सडकको छेउमा रहेको रूख नजिकै एउटा फलामे खोर बनाइएको छ। त्यही खोरभित्र थुनिएर जीवनका खुसी भेटाउने प्रयासमा छन् बालक पवन कुमाल। पाल्पाको रामपुर नगरपालिका 6 स्थित तिलकपुर बस्ने 11 वर्षीय पवन करिब 1.5 वर्षदेखि फलामको खोरमा जीवन बिताइरहेका छन्। उनको यो उमेर विद्यालयमा गएर लेखपढ गर्ने, साथीभाइसँग रमाउँदै नयाँ कुरा सिक्ने र जान्ने हो। बोल्न नसक्ने तर मान्छे देख्यो भने मुस्कुराउँदै हातले इशारा गरेर आफूतिर बोलाउँदै गरेको कारु'णिक दृश्य देख्ने जो कसैलाई निकै पी'डादायी बनाएको हुन्छ। नजिक कोही व्यक्ति आउन चाहेन भने आफ्नै इशारामा नबुझिने आवाज आफूतिर आउन यी बालक आग्रह गर्ने गर्छन्। पवनलाई खोरभित्र थुनिएर बस्न मन छैन, तर शारीरिक तथा मानसिक अस्वस्थताका कारण बाध्यताले खोरमै बस्नु परेको छ। बोल्न नसक्ने, राम्ररी हिँडडुल गर्न नसक्ने पवन खोरबाट बाहिर निस्कन पाउँदा औधी नै खुसी हुन्छन्। पवनलाई गाउँघर वरपर हिँडडुल गर्ने, खेल्ने रहर नभएको भने होइन। खोर बाहिरको संसारमा स्वतःस्फूर्त रमाउन पाउँदा पवनको अनुहारमा छुट्टै खुसीका चमक झल्कन्छन्। शारीरिक तथा मानसिक अवस्था कमजोर भएका कारण जीवनको खुसी फलामे खोरमा सीमित बनेको छ। सडक छेउमा रूखमा राखिएको फलामे खोरभित्र नै उनको खुसी लुटिएको छ। शारीरिक तथा मानसिक रूपमा अशक्त हुँदा यत्तिकै घरमै बस्न सकिने अवस्था नभएपछि, यत्तिकै घरमा राख्न सकिने अवस्था नभएपछि बाध्यताले फलामको खोर बनाएर थुन्नु परेको पवनकी आमा पूर्णमाया कुमालले बताइन्। घरायसी कामकाज गर्न केही गर्न पाइँदैन, छोरालाई मात्र हेरेर पनि भएन, बिहान साँझ खानालाई काम गर्नुपर्छ। यसो आँखा छल्यो कि सडकतिर गाउँतिर निस्कने भएकाले सडक छेउमा घर हुँदा गाडीबाट जोगाउन मुस्किल भएपछि सुरक्षाको लागि फलामको खोर बनाएको हुँ, उनले भनिन्। आफूले जन्माएको छोरालाई खोरमा थुनेर राख्ने रहर कसलाई पो होला र, बाध्यता परेपछि जे पनि गर्नुपर्ने रहेछ, उनले भनिन्। खोरमा थुनिएर बस्नु पवनको बाध्यता बनेको छ। प्रचण्ड गर्मी मौसममा फलामको तातोपनासँगै जीवनका खुसीका रङ त्यही लुटिन पुगेका छन् पवनको। फलामे खोरमाथि जस्ताको पाता, त्यो पनि सामान्य काठले च्यापेर ओत लाग्ने अवस्थाको बनाइएको छ। ठूलो पानी हावाहुरी आउँदा चर्को घाममा बस्न सक्ने स्थिति छैन। हावाहुरी आउँदा जस्ता पाता नै उडाएर लैजाने डर छ। उनी जन्मजात नै सो समस्याबाट गुज्रिँदै आएका छन्। फलामे खोर भित्रैबाट बाटो हिँड्ने बटुवा तथा यात्रीलाई इशारा गर्दै पवन बोलाउँछन्। उनलाई बोल्न नआए पनि हँसिलो मुहारमा हातले इशारा गर्दै बोलाएको यो दृश्यले सबैलाई भावविह्वल बनाउँछ। उनी खोरभित्र थुनिएर पनि हरेक समय खुसी हुने उपाय खोजिरहेका छन्। परिवारले छोराको उपचारका लागि विभिन्न अस्पतालमा नपुर्याएको पनि होइन। परिवारको अवस्था अनुसार पवनको उपचारमा सक्दो सहयोग भइरहेको छ। छोराको लालन पालन र उपचार खर्च जुटाउन बुबा कृष्ण बहादुर विगत 8 वर्षदेखि वैदेशिक रोजगारीमा छन्। जग्गा जमिन केही छैन। जीवन धान्न गाउँमा छिमेकीको खेती किसानी गरेर जीविकोपार्जन गर्दै आएको गुनासो पूर्णमायाले गरिन्। पूर्णमायाका जुम्ल्याहा छोरा मध्ये पवन जेठो छोरा हो। कान्छो छोरा पविनको अवस्था भने राम्रो छ। आफूले एकै पटक जन्माएका दुई सन्तान मध्ये एकले कक्षा 6 मा पढ्ने, अर्को फलामको खोरमा थुनेर बस्नु पर्दा उनको मन भक्कानिन्छ। बेहोसी अवस्थामा लथालिङ्ग तरिकाले यत्रतत्र हिँड्न थालेपछि भइपरि आउने दुर्घटनाबाट जोगाउन 20,000को लागतमा फलामको खोर बनाएर राख्न थालेपछि ढुक्कले घरायसी कामकाज गर्न पाइएको पूर्णमायाले बताइन्। छोरालाई फलामे खोरमा राखेको देख्दा केही व्यक्तिहरूले गाली पनि गर्छन्। परिवारको आर्थिक अवस्था कमजोर छ, छोरालाई मात्र हेरेर बस्न भ्याइँदैन, खेतीबाली लगाउने स्याहार्ने काम गर्नु पर्यो। घरमा अभिभावक म मात्रै हुँ, देख्नेलाई भन्दा भोग्नेलाई पीडा के हो भन्ने थाहा हुन्छ।
काम भएका बखत खोरमा राख्ने हो, काम नहुँदा बाहिर निकालेर रेखदेख गर्ने गरेको छु, साँझ खाना खुवाएर साथमै सुताउने गरेको छु, उनले भनिन्। पवनलाई 1 वर्षको हुँदा काभ्रे पलाञ्चोकको बनेपा स्थित अपाङ्गता सम्बन्धी उपचार गर्ने अस्पतालमा खुट्टाको उपचार गरिएको उनको भनाइ छ। उपचार पश्चात खुट्टामा केही सुधार आए पनि शल्यक्रिया गर्न नपाउँदै 81 मुटुमा समस्या देखिएपछि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा रामपुर नगरपालिकाको सहयोगमा मुटुको शल्यक्रिया गरेको उनले जानकारी दिइन्। मस्तिष्कको शल्यक्रिया गर्न चिकित्सकले पनि आर्थिक अवस्था नाजुक हुँदा गर्न नसकिएको पूर्णमायाले बताइन्। बालक पवनले मस्तिष्क, दुईवटै खुट्टाको पैताला, बोल्न नसक्ने जस्ता विभिन्न समस्या झेल्दै आएका छन्। छोराको अवस्थाले परिवार चिन्तामा परेको छ। कतैबाट आर्थिक सहयोग जुटेमा छोराको मस्तिष्कको शल्यक्रिया गर्ने इच्छा रहेको पवनको परिवारको भनाइ छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।